करिब दशौं वर्ष लाग्यो निर्माण सम्पन्न हुन। निर्माण सम्पन्न पनि भयो, तर अहिले जीर्ण अवस्थामा, भग्नावश अवस्थामा रहेको छ। र त्यो भवन किन यस्तो भयो भनेर बुझ्दै जाँदा उक्त भवनसम्म जाने बाटो नै रहन्छ, बत्ती नै रहन्छ। काँक्रेबिहार क्षेत्रभित्र हाल प्रयोग गरिएको बाटोलाई आधार देखाएर बजेट ल्याइएको थियो, तर अहिले अवस्था के छ? यो भवन अहिले काँक्रेबिहारको घेरबार पर्खाल बाहिर परेको छ र यहाँसम्म पुग्न कुनै सुनिश्चित बाटो नै छैन। काँक्रेबिहार घेरबारको डिपिआरमा तत्कालीन वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 9 का सुरेश मानन्धरले आज हामी नेपाल सरकार वाणिज्य मन्त्रालय व्यापार तथा निकासी प्रवर्धन केन्द्रको आर्थिक सहयोगमा जडीबुटी सङ्कलन तथा प्रशोधन व्यवसाय केन्द्र वीरेन्द्रनगर 9 सुर्खेतको यो जीर्ण अवस्थामा रहेको बिल्डिङको रिपोर्टिङ गर्न आएका छौँ। यो तपाईँलाई जस्ताको तस्तै देखाउँ। करोडौँ खर्चेर निर्माण गरिएको जडीबुटी केन्द्र अलपत्र। 14 वर्ष बित्दा पनि सञ्चालन छैन। बाटो नै नभएको उद्योगको कसले लिने जिम्मा? चाहिँ कहिले सुरु भएको थियो तपाईँलाई याद छ?
यसको यो कति सालमा हो यो भवन बनेको त्यो मलाई याद भएन।
लगभग कति वर्ष जति भयो होला?
यो भएको 5, 6, 7 वर्ष भयो।
6-7 वर्ष भयो होइन?
अफिस भन्दाखेरि यो अफिसको अब यो बाटो पनि छैन हेर्नुहोस्।
कुन अफिसको?
यही अफिसको हेर्नु, यो बाटो अब यो हेर्नुहोस् न, यो पर्खाल सुरु अर्को यो आफ्नो सिमाना लाग्नु लाग्छ हेर्नुहोस्।
यो बाटो होइन है?
यसको बाटो पनि छैन हेर्नुहोस्।
ए यो जहाँ यो बिल्डिङ बन्यो यो आफ्नै भवन यो छैन, यो व्यक्तिगत पऱ्यो क्या जग्गा?
यो जग्गा व्यक्तिगत त होइन, यो सरकारले यो किनेर यो गराएको हेर्नु।
किनेर बनायो, योभन्दा बाहिर पर्खाल चाहिँ कसले लाग्यो त?
यो पर्खाल छ नि, यो वनको पर्छ,
ए वनले यो बाटो बन्द, यो त बाटै बन्द गर्ने भयो त।
बाटो बन्द हुन्छ।
पर्खालभित्र पऱ्यो, वनको पर्खालभित्र पऱ्यो।
यो पर्खाल उता उसको पऱ्यो, अफिसको पऱ्यो, यो पिल्लरदेखि यतातिर वनको पऱ्यो।
ए हुन्छ ल, धन्यवाद यहाँलाई। ए छैन त यो त के जग्गा हामी हेरेर गर्नु। यो त पुरै वाल लाउने होला होइन?
वालै लाग्छ
यो त पुरै वाल लाग्ने भयो। अब यो बन्द हुने भयो, यो ढोकाको तपाईँको अब यहाँसम्म त ठ्याक्कै वाल लाग्ने होला, यो भित्र पऱ्यो।
यो भित्र पऱ्यो।
यो कुनै समन्वय नगरेर यो त्यत्तिकै बजेट हालिदिए जस्तो रहेछ होइन? ए पहिला यो
अब यहाँ यो खासै भन्नु यो।
दर्शकवृन्द नमस्कार, भित्री कुरा मिडिया नेटवर्कमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म तेज रोकाए। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेत, सुर्खेत वडा नम्बर 9 को काँक्रेबिहार जङ्गलमा रहेको जडीबुटी सङ्कलन तथा प्रवर्धन प्रशोधन केन्द्रको भवन करिब दशौं वर्ष लाग्यो निर्माण सम्पन्न हुन। निर्माण सम्पन्न पनि भयो, तर अहिले जीर्ण अवस्थामा, भग्नावश अवस्थामा रहेको छ। र त्यो भवन किन यस्तो भयो भनेर बुझ्दै जाँदा उक्त भवनसम्म जाने बाटो नै रहन्छ, बत्ती नै रहन्छ, तर सीमित व्यक्तिका स्वार्थ, दूरगामी सोच नभएका व्यक्तिका कारण आज राज्यको ढुकुटीमा सञ्चित जनताको करबाट उठाइएको करोडौँ रुपियाँको रकमको दुरुपयोग भएको छ। ताकि भिडियोबाट सुर्खेतको वीरेन्द्रनगर वडा नम्बर 9 काँक्रेबिहार क्षेत्रमा विक्रम सम्वत 2068-69 सालतिर सुरु गरिएको जडीबुटी प्रशोधन प्रवर्धन तथा सङ्कलन व्यवसाय केन्द्रको अवस्था अहिले अत्यन्तै चिन्ताजनक बनेको छ। झन्डै 4 करोड रुपियाँभन्दा बढी लगानी भइसकेको यो आयोजना आज 13-14 वर्ष बितिसक्दा पनि सञ्चालनमा आउन सकेको छैन। यो परियोजना नेपाल सरकार उद्योग वाणिज्य मन्त्रालय अन्तर्गतको व्यापार निकासी तथा प्रवर्धन केन्द्रको आर्थिक सहयोगमा नेपाल उद्योग महासङ्घको समन्वय र सुर्खेत उद्योग वाणिज्य सङ्घको सञ्चालनमा अगाडि बढाइएको थियो। तत्कालीन उद्योग वाणिज्य सङ्घका अध्यक्ष धनबहादुर राउतको सक्रियतामा 2068-69 सालमा निर्माण आदेश दिएको थियो। निर्माण सम्पन्न त भयो, तर सञ्चालन भएन। भवनको निर्माण कार्य करिब करिब सम्पन्न भयो, तर सञ्चालनमा ल्याउन नसक्दा आज उक्त संरचना भग्नावशेष जस्तै अवस्थामा पुगेको छ।
भित्ताहरू चर्किएका छन्, चारैतिर चिरै चिरा परेका छन्, झ्यालहरू सिसाहरू फुटेका छन्, कम्पाउन्डका तारहरू खिया लागेर नाजुक बनेका छन्, मुख्य गेट खिया लागेर बिग्रिएको छ। तालाको अवस्था हेर्नुहोस्। भवनभित्र घाँस झारीले ढाकिएको छ। कोठाभित्र गाई वस्तुहरूको विष्ट देखिन्छ। करोडौँको संरचना आज रेखदेख गर्ने कोही छैन। किन सञ्चालनमा आएन? विभिन्न समयमा विभिन्न जिम्मेवारका सम्बन्धित व्यक्तिहरूसँग बुझ्दा आएका जवाफहरू यस्ता छन्। कर्णाली प्रदेश सरकारले व्यवस्था गर्यो, रकम अभाव भयो, बिजुली अभाव भयो, पानी अभाव भयो। तर गहिरिएर बुझ्दा अर्को गम्भीर तथ्य बाहिर आयो। मुख्य समस्या त बाटो नै छैन। यो भवन निर्माण गर्दा काँक्रे विहार संरक्षण क्षेत्रभित्र रिङ रोडलाई मुख्य पहुँच मार्ग देखाएर बजेट ल्याइएको जानकारी आएको छ। तत्कालीन सुर्खेत उद्योग वाणिज्य सङ्घका लेखापाल छत्र केसीका अनुसार काँक्रे विहार क्षेत्रभित्र हाल प्रयोग गरिएको बाटोलाई आधार देखाएर बजेट ल्याइएको थियो। तर अहिले अवस्था के छ? यो भवन अहिले काँक्रे विहारको घेरबार पर्खाल बाहिर परेको छ र यहाँसम्म पुग्न कुनै सुनिश्चित बाटो नै छैन। काँक्रे विहार घेरबारको डिपिआरमा तत्कालीन वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 9 का सुरेश मानन्दरले डिपिआर विपरीत कसैलाई पनि बाटो नदिने ठोकुवा गरेका थिए। डिपिआर अनुसार काँक्रे विहार क्षेत्रमा लाटीकोइलीतर्फ मुख्य प्रवेशद्वार, पूर्वतर्फ नयाँ गाउँतर्फ आपतकालीन गेट रहेको र दुईवटा मात्र गेट स्वीकृत छन्, बाँकी सम्पूर्ण क्षेत्र कम्पाउन्ड वाल लगाइने उल्लेख छ। त्यसपछि यो भवन जाने बाटो नै रहने छैन। आयोजनाको क्षमता करिब 42,07,000 किलो सङ्कलन क्षमता, 1570 टन भण्डार क्षमता, यति ठुलो क्षमताको उद्योग तर जाने बाटो छैन। कि अब सिधै हेलिकप्टरबाट जाने पो हो कि? 2077 सालको लेखाजोखा पत्रमा प्रकाशित समाचारलाई आधार मान्दै 2077 साल चैतमा कर्णाली प्रदेश सरकार उद्योग पर्यटन तथा वन वातावरण मन्त्रालयले स्रोत सुनिश्चित गरी काम अगाडि बढाइने तयारी गरेको थियो। त्यति बेला उद्योग पर्यटन वन तथा वातावरण मन्त्री माननीय नन्दसिंह बुढा रहेका थिए। मन्त्री स्तरबाट स्वीकृत भएपछि उद्योग वाणिज्य सङ्घ मार्फत उक्त परियोजना अगाडि बढाइएको थियो। जनताको कर बालुवामाथि पानी, जनताको रकमबाट बनेको भवन आज जीर्ण अवस्थामा पुगेको छ। यो अवस्था कसको लापरवाहीले हो? योजना बनाउँदा सोच विचार नगर्ने को? बाटो सुनिश्चित नगरी भवन बनाउने को? दूरगामी सोच नराखी यति ठुलो प्रोजेक्ट कसले अगाडि बढायो? अब यसको जिम्मा कसले लिन्छ? प्रदेश सरकार, उद्योग वाणिज्य सङ्घ, सम्बन्धित मन्त्रालय कि कोही पनि होइन? 14 वर्षदेखि अलपत्र परेको यो जडीबुटी केन्द्र आज पनि कसैले आएर हेरिदिन्छ कि भनेर कुर्दै बसेको छ। यदि यस्तै अवस्था रह्यो भने यो भवन उद्योगमा होइन, भ्रष्ट व्यवस्थापनको प्रतीक बन्नेछ। करोडौँ रकम खर्च भयो, भवन बन्यो, तर बाटो बनेन। जनताको प्रश्न, अब यसको जिम्मा कसले लिने? हस्, अहिलेसम्म हाम्रो यस भित्री कुरा मिडियालाई हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै खोजमूलक समाचारहरू ल्याओस् भन्न चाहनुहुन्छ भने तपाईँले हाम्रो यस च्यानललाई लाइक सेयर गरेर सबै सामु पुर्याइदिनु होला भन्दै, कुनै तपाईँहरूका सूचना छन् भने हामी कहाँ मेसेन्जर वाट्सएपमा पठाउनु होला भन्दै म तेज रोकाई बिदा हुन्छु। नमस्कार, जय कर्णाली।